सधैँ मैले भाँडा माझेको, सधैँ मैले भाँडा माझ्दा केही नहुने अरे। त्यो धस्का हानी
त बना त बना गएर खाना बना। उता उता उता।
के भयो दिमाग आज तेरो? Hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई welcome छ गाइजहरू। नि आज चाहिँ सरस्वती पूजा, सबैजनाले उठेर मुखसुख धोएर फ्रेस भएर सरस्वती पूजा पक्कै पनि गर्नुभयो होला गाइजहरू। अनि म पनि मुखसुख धोएर उठेर फ्रेस फ्रेस भएर बसिसकेको छु गाइजहरू। अनि के छ त हजुरहरूको खबर? सबै सन्चै र आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको यो भ्लग पनि मैले स्टार्ट गरिसकेँ गाइजहरू, फाइनल्ली गाइजहरू। अनि उठेर फ्रेस फ्रेस भएर अनि अहिले चाहिँ मैले फेरि बिहान पनि आज चाहिँ ब्ल्याक टी खाइदिउँ भनेर ब्ल्याक टी पकाउनु थालेको छु गाइजहरू। देख्नुहुन्छ यहाँनिर उम्लिसकेको छ चिया पनि ट्याक्क लाएर गाइजहरू है। अनि आज सरस्वती पूजा छ, सबैजनाले मजाले पूजा गर्नु होला, चाहिएको भगवान्सँग ट्याक्क माग्नु होला होइन। अनि गर्ल्सहरू त पुरा साडी साडी लाएर सुट सुट लाएर चिटिक्क परेर फोटो हाल्दै होला है, स्टोरी हाल्दै होला। केही भएन, हाल्दै गर्नु, हामी हेर्दै गर्छौँ होइन गाइजहरू। अनि चिया पनि पाकिसक्यो। अब चिया सिया खाएर चाहिँ आज हामी काममा जाने भनेको थियौँ। अनि आज चाहिँ काम क्यान्सल भयो फेरि, किन दिनदिनै सरिराखेकै काम। हिजो गर्न पनि काम थियो, सरेर आज भयो। आज गर्न पनि आज पनि काम सर्यो। सायद आज सरस्वती पूजा भएर नि होला सरेको, भोलिको लागि छ काम, फेरि भोलि पनि सर्यो भने त तनावै हुन्छ गाइजहरू। काम सरेको सरेको गरेर हप्याएको हानिसक्यो मलाई चाहिँ गाइजहरू। अनि आज प्रसाद चाख्नु पर्ने हुन्छ सरस्वती पूजामा, ट्याक्क लाएर पूजासुजा गरेर, पूजासुजा केही पनि गरिरहेको छैन है। पूजा मम्मी भयो त मम्मीले पूजा गरिहाल्नुहुन्थ्यो, हामीले केही गर्नै पर्दैन, टिका सिका पनि लगाइन्थ्यो। त्यही भएर निधार पनि हेर्दैन, खाली खाली छ कि। कसले गरिस् पूजा? पूजै गरे छैन भने गाइज। अहिले चाहिँ हामी क्रिकेट खेल्दैछौँ माकरको ग्राउन्डमा। अनि जहाँ खेल्न हिँडेको क्रिकेट, त्यहाँ चाहिँ कोही पनि आएन, खेल्न पाइएन। त्यही भएर यहाँ चाहिँ खेल्दैछौँ हामी चाहिँ क्रिकेट ट्याक्क लगाएर। गाइज, भ्लग गर्ने चक्करमा धन्न बल के अरे चौका छक्का गएन, धन्न क्यामेरा अफ गरेर रोकिहालेको गोली। जस्तो इन्जोय गर्दा हामीले चाहिँ ट्याक्क टिमहरू साथ हुन्छ। गाइज, सोनुले वहाँदेखि बल हानेका, वहाँ उडेर यो घरमा गएर ड्याममा लाग्यो। अब बल पाइन्छ कि पाइन्न थाहा छैन है गाइज। भाइहरू चाहिँ लिन गयो नि बल, अब पाउँछ कि पाउँदैन भन्ने कुरा हो। बाख्रा लाग्यो केही भयो भने क्षतिपूर्ति तिर्न पर्ने हुन्छ कि फेरि, गाह्रो छ नि त यस्तो ग्राउन्डमा क्रिकेट खेल्दाखेरि। क्षतिपूर्ति सब एक एक हिस्सा हिस्साको सब तिर्नुपर्ने हुन्छ फेरि, त्यस्तो गाह्रो हो कि खोजिरह नि। म चाहिँ क्रिकेट खेल्न गएर आएर पनि, घर आएर पनि 3 बजीतिर आइसक्यो समथिङ, 2-3 बजीतिर आएको थियौँ। थकेर त हल्का पल्टेको त निदाइरहेछ कि गाइजहरू, कतै निदाइरहेछ। बल्ल 5:30 बजी बिउजेर अनि उठ्ने बित्तिकै आँखा पनि नधोइकन, मुख पनि नधोइकन म दुध लिन गएर दुध लिएर आइसकेँ गाइजहरू। अझ दुध सुध तताउँछु म अरू। अनि दाइ चाहिँ अझै सुत्यो, यो नि मस्त थाकेछ कि औडे सुत्यो हेर्नु नि यहाँ। के हो बाबु, के किन सुतेको?
खै धेरै दिन भयो सुत्यो दिउँसो।
के भएर सुतेको हो खास?
थाकेर क्रिकेट खेलेर।
थाकेर हो? क्रिकेट खेलेर थकाइ लाग्यो गाइजहरू, त्यही भएर सुतेको अरे। अनि त्यही हो कि यस्तो यो बलिङ गर्दाखेरि यस्तो दुख्छ नि त यो हात चाहिँ। अनि खेल्नै पर्ने थिएन, जस्ट टाइम पासको लागि म्याच खेल्ने भनेर गएको खास हामीमा। कहाँ अरे? कहाँ अरे म्याच खेल्न गएको हामी? हँ? चौपत्ताको खास गाइजहरू। अनि चौपत्तामा कोही पनि ग्राउन्डमा कोही पनि नै के, अनि उनीहरूको कसैको पनि कन्ट्याक्ट पनि नै। अनि फेरि फर्केर माकरको ग्राउन्डमा यसो मजाले म्याच चाहिँ खेलियो, जे भयो भने मजा आयो खेल्न चाहिँ है। अनि जस्ट टाइम पास चाहिँ हुन्छ। अनि हाम्रो काम नभएपछि के गर्नु, टाइम पास गर्नु पऱ्यो भनेर गएको, खेलियो। अनि यस्तो थाक्यो, दुई एक गेम खेल्ने भनेको त घाम पनि कति बित्ति घाम सर्केको अहिले, जाडो महिनामै गर्मी हुन थाल्यो है। यो माघ महिना भनेको त डेन्जरको जाडो हुने महिना हो नि, केही जाडै भएन, फुटेको कौडी जाडो भएन, झन् गर्मी भयो गाइजहरू। त्यो कुरा खास मैले बुझ्न नसकेको हो, हजुरले बुझ्नु नबुझ्नु सकेको हो। यस्तो गर्मी भएर आज दिउँसो घाममा गाइजहरू यार अति गर्मी भयो। अनि खेल्न नसकेको र के एक म्याच खेल्ने भनेको दुई तिन गर्दा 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 तिन म्याच खेलिदियो, खेल्नै नसकेर होपलेस भएर कस्तो भएर उडा ज्यान दुखेर गाइजहरू। त्यही भएर यसो रेस्ट गरौँ भनेर यसो पल्टेको, खुट्टुको निदाइरहेछ कि गाइज। सोचेको थिएन निदाइन्छ भन्ने त, अब सोचेको थिएन निदाइन्छ, निदाइयो कि। के गर्नु त, मलाई यहाँ बारीमा आएपछि फेरि मलाई यो सबभन्दा पहिला मटर खान मन लागिहाल्छ कि टिपेर, बानी परिसक्यो कि म मटर खाने मेरो। अब भोक लाग्छ नि त, अब त खाने बनाउनु पर्ने हो त्यही पनि। म खाइदियो। त्यही अब अब त खाना खाने बेला भइसक्यो गाइज हुन त होइन, तर पनि पहिला चिया खाऊँ अनि बल्ल खानासाना खानु पर्ला भनेर अनि त्यो बसेको क्या। अब चिया पकाउनु पर्छ है त गाइजहरू। अनि नास्ता सास्ता पनि मजाले खाइयो। अनि म चाहिँ ल्यापटपमा थोरै काम गरिरहेको थिएँ गाइजहरू। अनि अर्को च्यानलको लागि पनि टपिक चाहिँ खोजिरहेको थिएँ, अब के खालको भ्लग बनाऊँ त भनेर। अर्को च्यानलमा, मेरो अर्को च्यानल थाहा कि नै, अरुण घिमिरे सर्च गर्नु ल, लिङ्क पनि हुन्छ डिस्क्रिप्सन बक्समा, त्यही पनि भनिदिएको। त्योमा चाहिँ मैले युट्युब सम्बन्धी भिडियोहरू बनाएर हालिरहेको हुन्छु, हजुर थाहा होला नि त गाइजहरू होइन। अनि अब चाहिँ हामीले खानासाना पकाएर खानपिन गरेर सुत्न पर्ने हुन्छ। खाना पकाएकै छैनौँ कि हामीले अझै पनि भर्खर नास्ता खाएको नि त, त्यही भएर। तर अब चाहिँ खाना चाहिँ पकाउनै पर्ने हुन्छ, किनकि खाना खानुपर्ने हुन्छ। अनि म चाहिँ अब बसिरहेको यत्तिकै, यो चाहिँ यहाँ यत्तिकै बसिरहेको छ। अब ल खाना बनाउनु त, खानासाना खाऊँ यार, तिमी यार यस्तै अल्छी गर्छु यार, ल छिटो गरेर खाना बनायो ल।
बनाउन के मैले, म सधैँ खाना बनाउनु पर्छ।
लामो नआएन फेरि ठ्याक्क फेरि के कस्तो हुन्छ, अनि मैले मजा दिन्छ कि फेरि बनाउँछु त।
होइन, बिहानै साँझै मैले मात्रै तैँले खाना बनाउने होइन।
जाउ न बनाउने, कस्तो मजा गरेको तिमीले यार,
त्यो पिटाइ पनि हुन्छ, रिस नउठाउ, जा आफ्नो बाट लाग।
कस्तो हो र मजा नगरेर
त्यो मजाक गरे जस्तो लाग्छ होइन।
कस्तो के भयो र? अनि सधैँ मैले भाँडा माझेँ, सधैँ मैले भाँडा माझ्दा केही नहुने अरे, त्यो धस्का हानी। अनि
तँ बना त, तँ बना गएर खाना बना, म भाँडा माझ्छु जा।
हुन्न हुन्न, तैँले भाँडा माझ्छ अहिलेसम्म, तैँले भाँडा माझ्छ
जा पना त म गर्छु जा।
तेरो काम खाना पकाउने काम चाहिँ तेरो हो क्या, जे भयो नि मेरो काम होइन।
बोदी पनि खान सक्छ, मसँग नबोल्नु जा।
त्यस्तो होइन, त्यो खाना त बनाउनु पर्न कस्तो होला।
मजाक गरे जस्तो लाग्छ। उता कोठा जा, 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 ओइ दिन्न म
कस्तो मजाक गरेको के भएको बेला आज,
बनाउन एक्लै खान्छु त दिन्न। सधैँ मैले बनाउनु पर्छ, आफूले एक दिन बनाउने होइन, भाँडा माझ भाँडा जा उता जा
के भएको आज? किन सन्केस् नि त्यसै फेरि?
जा उतै कुरा जा।
के भयो दिमाग आज तेरो?
कहिले आफूले बना, खालि खालि मलाई, खालि मलाई दाइलाई बनाएर खाना दिने कहिले पनि छैन, खालि मजाक।
कसको रिस कसलाई पोख्या?
कसको रिस? तैँले बनाएर खाना दिन सक्दैनस् मलाई कहिले पनि।
अनि के तैँले बनाउनु हुन्न?
तैँले बनाउनु पर्छ भाँडा माझ्छु, सक्छस् कहिले गर्न?
अनि तैँले भाँडा माझ्छ अहिलेसम्म, मैले भाँडा माझ्छ सधैँ
जहिले पनि जे गर्दा नि खाएर आइज, मैले खाना पस्क्यो भनेको दिन्छ कहिले?
सधैँ मैले भाँडा माझ्ने, घर सफा गर्ने सबै मैले गर्नुपर्छ। अनि जब भाँडा खाना मात्रै पकाउनु पऱ्यो त्यस्तो भने
मैले गर्छु त्यो पका तैँले।
गरिसको गरेर अहिलेसम्म
अर्को कुरा आउँछु, यो छिटो दिन्न मैले तँलाई। जा
रोक्न मैले बाहिर चुको लगाइदिन्छु।
लगाइदिए चुप्प लगाइदिए
कहाँ हग्न जान्छ कहाँ मुन्नु जान्छ म नि हेर्छु नि।
लगाइदिए लगाइदिए।
खाना उही चुको लागि म नि खोल्दिनँ, बाल गरौँ मलाई नि, म नि आफ्नो सुत्दिन्छु, भोकै सुत्दिन्छु, मतलब भएन मलाई। म नि चुको लगाइदिन्छु यसो के गरिस् मलाई नि बाल है, त्यसको मात्रै रिस, हाम्रो नि रिस दिएको यार। चल पलाने चल पलाने कहाँको रिस के को रिस, कसलाई पोख्या होला, मैले के भनेको भए पो कसको रिस कसलाई पोख्या। यो पासपोर्ट नि मिल्दैन है, आफ्नै पासपोर्ट नि हुम्मा भएर के हुन्छ हौ घरिघरि यसलाई यार। अहिलेसम्म यस्तो त भएको थिएन त, कसले के भन्यो कि मलाई पोखिरहेको रिस फोकटमा। यो नि केही भएन गाइजहरू, आज खाना नखाइकन बसिन्छ होइन, खाना खाएर नि के हुने र, भोक लाग्यो भने हिँडिदिन्छु म नि एकतिर, झ्याउ म लाउने यार। कसको रिस कसलाई पोखिरहेको। जब अब खाना पका भनेको सधैँ मैले काम गर्छु गाइजहरू, हजुरहरूलाई पनि मैले भ्लगमा भनिरहेको हुन्छु नि त, खाना चाहिँ उसले बनाउँथ्यो, मलाई चाहिँ अलिकति खाना बनाउनु भने चाहिँ किन हो लास्ट अल्छी लाग्छ कि खै किन गाइजहरू, खाना बनाउने अल्छी लाग्छ। अनि त्यसले चाहिँ खाना बनाइरहेको छ नि त, अनि मैले भाँडासाँडा माझ्ने अनि अलि सरसफाइ गर्ने काम चाहिँ गर्थेँ, त्यसले त्यही गरिरहेको थिएँ। मैले जान त खाना बनाऊ भनेर यस्तै राम्रो तरिकाले भनेको, खै के लागेर के सोच्यो भन्ने कुरा हो मनमा। अब अहिलेसम्म यस्तो झगडा झगडी कहिले भएको थिएन, आज भयो। अब भोलिदेखि के हुने, अब घरमा मम्मी नि हुनुहुन्न, यो र म मात्रै हो, यसको नि यसो झगडा भएपछि कहाँदेखि के हुन्छ त, बाहिर बाहिर खानुपर्छ। यस्तै हुन त दाजुभाइको लडाइँ त हो, एकछिनमा शान्त नै हुनसक्छ, हेरौँ। रातिसम्म शान्त भयो भने त अब केही गरेर केही बनाएर खाम्ला होइन। होइन के मुडमा थियो होला कि अनि मैले भिडियो गरेर भनेको भएर नि केही भएको होला, त्यसलाई केही लागेको होला।
एनिवे, त्यो कुरा छोडिदिउँ गाइजहरू, होइन? के छ र, आफ्नो दुनियाँमा आफ्नै चिल हुने गाइजहरू। अनि अब चाहिँ म चाहिँ यहाँ ल्यापटपमा चाहिँ फेरि एउटा काम चाहिँ गर्नु थालेको, हजुरलाई पनि म देखाउँछु। अनि मेरो सेकेन्ड च्यानललाई सबैजनाले सपोर्ट चाहिँ गर्नु पऱ्यो है गाइज, बबाले सपोर्ट गर्नु पऱ्यो त्यो, किनभने मैले हजुरहरूलाई जो काम लाग्ने टपिकमा भ्लगहरू बनाइरहेको छु नि त। अनि अबको टपिक चाहिँ मैले के को बारेमा बनाउँदै थिएँ भने बेस्ट भिडियो एडिटिङ एप्सको बारेमा बनाउँदै थिएँ। त्यस्तो चाहिँ सोचिरहेको छु त्यो टपिक चाहिँ। अनि एकदमै काम लाग्ने हो, किनभने अहिले चाहिँ सबै एप्सहरू चाहिँ सबै प्रो भर्जनमा मात्रै आउनु थालेको छ, सबै पेड के किन्नुपर्ने एप्सहरू। अनि फ्री एप्सहरू के के छन्, अनि हजुरले कुन कसरी कुन कुन मोबाइलदेखि चाहिँ एडिट गर्नुहुन्छ, अब एन्ड्रोइड हो कि आइओएस हो कि होइन, आइफोन हो कि म्याकबुक हो कि होइन, अनि ल्यापटप हो कि पिसी हो कि के हो, सबैको लागि चाहिँ मैले एप्सहरू चाहिँ भनिदिन्छु बबाल बबाल, फ्रीवाला पनि पेडवाला पनि। अनि त्यसको बारेमा सबै जानकारीहरू दिन्छु मैले। त्यो मेरो सबै सेकेन्ड च्यानलमै आउँछ अरुण घिमिरे। अनि त्यो च्यानललाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला गाइजहरू। अनि अब यस्तै भयो, के गर्नु र, अब म आफ्नो कामहरू पनि गर्छु। अनि आज भ्लग मलाई अब योभन्दा बढी भ्लग गर्न पनि मुडै अफ भयो, गर्न पनि मन लागेन गाइजहरू। अनि I hope आजको भ्लग हजुरहरूलाई के कस्तो लाग्यो भन्नु होला। अनि यस्ता यस्तै कुरालाई चाहिँ मनमा नलिदिनु होला, के पनि के अरे हेट कमेन्टहरू चाहिँ नगरिदिनु होला। कहिलेकाहीँ भइहाल्छ दाजुभाइको यस्ता यस्तै, आज फर्स्ट टाइम भएको यो चाहिँ। अब सायद केही सोचेर भन्यो होला, हुन त दाजुभाइ त हो, एकछिनमा मिलिहालिन्छ नि गाइजहरू, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन भन्दै आजको भिडियोमा भने म बिदा माग्न चाहन्छु है। हस् त, नमस्ते, जय नेपाल, बाई बाई गाइज।